कस्तो हुन्छ भने हामीले पत्रकारिताको करिकुलमलाई अपडेट गरौँ अथवा पत्रकारिताको पढाइलाई अपडेट गरौँ, पत्रकारिताको इन्फ्रास्ट्रक्चरलाई अपडेट गरौँ भन्यो भने त्यो त्यति धेरै अपडेट हुने खालको सजिलो खालको छैन क्या यहाँको सिस्टम। अस्ति भर्खरै मलाई चाहिँ मेरो पब्लिसरले 11-12को अङ्ग्रेजी र नेपालीको किताब, त्यो चाहिँ टेक्स्ट बुक हो, त्यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले अप्रुभ गरेको किताब हो। त्यो किताब चाहिँ अपडेट गरिदिनु पर्यो, अब हामीलाई नयाँ किताब चाहिने बेला भयो भनेर उहाँहरूले भन्नु। भनेपछि मैले चाहिँ के भने उहाँहरूलाई भने म त अलिकति नयाँ सिलेबसमै अपडेट गर्न खोजिरहेको छु र एआईको अलिकति त्यसमा केही पोर्सनहरू राख्नु पर्यो भनेर मैले भने। र लगत्तै मैले सब्जेक्ट कमिटीको साथीलाई फोन गरेर छलफल गरेर अनि एउटा चाहिँ आउटलाइन बनाएर 4-5 बुँदा त्यसमा चाहिँ एआईको बारेमा बनाएर लु तिमी चाहिँ यो गएर उहाँ करिकुलम डिपार्टमेन्टमा कुरा गर, त्यसलाई अपडेट गरेर यहाँ राख्नु पर्यो भने। अब मलाई थाहा थियो त्यो पास हुनलाई त्यसको अरू फर्मल प्रक्रिया छ र डिनले पास गर्नुपर्छ, त्यो टाइम लाग्छ भन्ने चाहिँ मलाई थाहा थियो। तर यता पब्लिसरले के भन्छ भने सरले दुःख गर्ने भए गर्नु, लेखे पनि लेख्नु, थप गर्ने भए पनि गर्नु, तर किताबमा चाहिँ कति छापिन्छ भने त्यो एक्जिस्टिङ सिलेबसमा जति छ त्यही मात्रै छापिन्छ, बाँकी उनीहरूले लाइन बाई लाइन काटेर फालिदिन्छ। भनेपछि त मैले जुन सेक्सन हाल्न खोजिरहेको छु एआई लिट्रेसी सम्बन्धी 11-12लाई, त्यो त उनीहरूले झिकेर फालिदिने भए। त्यो फालिदिएपछि त मलाई त अब मैले काम गर्नु र नगर्नुको मतलब भएन।